दरबारदेखि देशै जलाएर खरानी पार्नेहरू पनि हामी नयाँ हौँ, हामी बनाउँछौँ देश भन्ने, देश बनाउने भन्नेले त्यसरी चाहिँ देशकै धरोहर जलाउने त काम गर्दैन।
माफ गर्नुहोला पुष्पकमल हत्याराज्यू, मैले तपाईँलाई कुनै दिन पनि सम्मान गरेर मैले बोल्न सक्दिनँ, किनभने तपाईँले नेपालका नागरिकको खुन बगाएर राजनीतिमा आएको, जङ्गलबाट राजनीतिमा आएको, परराष्ट्रको सहायता लिएर नेपाली जनता मारेको र तपाईँले यस्तो कुरा गरेको सुहाउँदैन। जङ्गली हत्यारा प्रचण्डज्यू, तपाईँले के गर्नुभयो भने जङ्गल पस्नुभयो, भारतसित चाहिँ नि तपाईँले गोलीगट्ठा मगाउनु भयो, योजना बनाउनु भयो, भारतमा गएर परिवार लुकाउनु भयो, अनि आएर नेपालका दाजुभाइ दाजुभाइ लडाएर प्रहरी मरे पनि हाम्रै नेपाली मर्यो। अनि चाहिँ नि त्यो के भन्छ जङ्गल पसेको चाहिँ नि त्यो आतङ्कवादी नै भन्छु मैले, त्यसरी नेपालीलाई जङ्गलमा पसेर नेपालीलाई जो मार्ने आतङ्कवादी हो त्यो। कुनै सेना अनि के भन्छ हामीले चाहिँ नि क्रान्ति भन्दैन, त्यो हत्या हो, हत्या हिंसा थियो त्यति बेलाको। अनि त्यो गरेर आएको मान्छेले अनि रवि लामिछानेलाई र बालेन शाहलाई लज्जित गर्दै मैले बोलेको सुने कि सिंहदरबार जस्ता संरचनाहरू जलाउने, सबै कुरा भएका, लेखापढी भएका, हिसाब किताब भएका जम्मै चिज जलाउने अनि नेपाली जनतालाई मारेर कस्तो खालको राजनीति हुन्छ भन्नुभएको रहेछ त जङ्गलीज्यू। यो त चाहिँ नि यो त 2046 सालदेखि 50-52 सालसम्म भइरहेको कुरा थियो त। यो त हो हुँदैन हत्या हिंसा गरेर, यो जान्नु भएको जङ्गलीज्यू, हत्यारा प्रचण्डज्यू, एकदम राम्रो कुरा हो यो। तर हत्या हिंसा कसले गर्यो भन्ने मान्छे चिन्नु पर्यो नि। हत्या हिंसा गरेको केपी शर्मा ओली, काङ्ग्रेसको चाहिँ नि मान्छेहरू, माओवादीको मान्छे, जङ्गली प्रचण्डज्यू, तपाईँहरूले हो। हत्या हिंसा गरेर राजनीतिमा अरू कोही पनि आएन। रवि बालेन हत्या हिंसा गरेर राजनीतिमा आएका मान्छे होइनन्। यिनीहरूले आफ्नो चाहिँ नि बल बुद्धिले जनताको मन जितेर जनताथिम गएर जनताको आशीर्वाद लिएर राजनीतिमा आएका छन्। यो चाहिँ नि हत्या हिंसा गर्ने एमाले काङ्ग्रेस माओवादीहरूले यो पाठ जनतालाई नसिकाउँदा हुन्छ। अनि जङ्गलीका पछि लाउने, काङ्ग्रेस एमाले माओवादीका पछि लाउने भनेका यी अपराधीहरूको जो ग्याङ हुन्छ नि, कोही सच्चे मान्छेको कोही अपराधीहरूको, यी सबै तिमीहरू अपराधी हौ। ल जा तिमी जङ्गली ए प्रचण्डे सेरे अनि चाहिँ नि जो खड्गप्रसाद ओली छ नि, यसका पछि लाउने भनेको तिमीहरू अपराधी हौ। किनभने अपराधीलाई साथ दिनु भनेको महाअपराध हुन्छ। ओली पनि अपराधी हो, प्रचण्डे महाको अपराधी हो, अनि चाहिँ नि शेरबहादुर देउवा जिउँदै मान्छेलाई आगो लाउने अपराधी हो, जिउँदा मान्छेलाई बेच्ने, अनागरिक बनाउने अपराधीहरू हुन् यी सबै। देश त यिनीहरूले लुट्या थिए, लुट्या थिए, तर जनतालाई पनि यिनीहरूले जिउन दिएनन् काङ्ग्रेस एमाले माओवादीले। अनि लाज लाग्दैन यस्तो कुरा बोल्न? रासोपाले कुनै दिन मान्छे मारेको छ? रासोपाले आन्दोलनमा गएर कुनै मान्छे मारेको छ? रासोपाले आन्दोलन गर्दा दिन मान्छे मर्या छन्? मर्या छैनन्। राजावादीले आन्दोलन गर्दा मान्छे मर्या छन्, त्यो सरकार काङ्ग्रेस एमालेको थियो त्यसैले मारेको। अनि चाहिँ नि युवा जेनजीले आन्दोलन गर्दा मर्यो, त्यो सरकार काङ्ग्रेस एमालेको थियो त्यसैले मारेको। आगो लाएर नेपाल जलाउनमा काङ्ग्रेस एमाले माओवादीले खटिएर आगो लाएर यिनी युवाको टाउका हालिदिएर जनतालाई अरू पनि भरम छरम भन्न नै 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 एडुकेटेड युवा छ जङ्गलीहरू। तिमी काङ्ग्रेस एमाले माओवादी जङ्गलीहरूको यसरी पाप पतन भएको तिमीहरूको नि यो पापले हो। तिमीहरूले कम पाप गरेका थियौ? रवि लामिछानेले पाप गरेको भए रवि लामिछानेलाई तिमीहरूले सिधै भ्याउँथ्यौ। बालेन शाहले पनि देशप्रति घात गरे भए बालेन शाहलाई पनि सिद्ध्याउँथ्यौ। तिमीहरू प्रचण्डे हत्याराका कम छन् गुन्डा मान्छे मार्ने? केपी ओलीका कम छन् गुन्डा मान्छे मार्ने? अनि काङ्ग्रेसका कम छन् गुन्डा मान्छे मार्ने? मार्छन् यिनीहरूले, ठाउँ ठाउँमा हान्ने ठोक्ने, उस्तै परे मान्छेलाई नराम्रो ठाउँमा लायो भने मान्छे मरिहाल्छ। भनेपछि गुन्डा पाल्ने भनेको काङ्ग्रेस एमाले माओवादी हो, रासोपाका गुन्डा छैनन्। रासोपाले आन्दोलन गरेका ठाउँमा मान्छे मर्या पनि छैन। अनि चाहिँ नि मान्छे मार्ने भनेको काङ्ग्रेस एमाले माओवादी हो। रासोपालाई लालचना लगाएर बाँच्छु भन्ने यो नसोच तिमीहरूले। अब तिमीहरूको पतन भगवान्ले चाहिँ नि राम्ररी थप्पड फाड्के दिनुभएको छ। अब तिमीहरू जति कराए पनि प्रचण्डे जङ्गली हत्यारा चाहिँ नि केपी शर्मा ओली अनि त्यो गगन थापा बाख्रा चोर अपराधी, तिमीहरू सबै एकखेप जेलभित्र जान्छौ। अब जनतालाई बेकुफ नबनाऊ। नेपाली जनता सक्षम जनता जति रासोपामा आइसक्यो, लुट चोर धन्दा गर्ने अपराधी जति पनि अपराध गरिरहने नेपाली जनता छ, एमाले काङ्ग्रेस माओवादीलाई समाएर बस्या छ, किनभने अपराधी छ नि त, उसले अपराधीलाई साथ दिनै पर्यो। राम्रो मान्छे रासोपामा आइसक्यो, अब नभुग्दा नि हुन्छ है। जङ्गलीज्यू थाहा रहेछ नि हत्या हिंसा गरेर देश बन्दैन। जङ्गलीले चाहिँ नि आन्दोलन गर्दाखेरि घरभित्र थुतेर मारेन कि, पैसा बार्गेनिङ गरेर घर गोली हानेर मारेन कि, चिरेर मान्छेलाई जिउँदै गाडेन कि, बुटामा बाँधेर मान्छेलाई मारेन कि, पाइपमा लड्काएर झुल्लाएर चाहिँ नि टायरमा लड्काएर मारेन कि जङ्गलीले? अनि लाज लाग्दैन आज आएर मान्छे मार्ने भन्ने? कसलाई भनेको जङ्गली पुष्पकमल दाहालज्यू? कसले मार्यो त्यसरी झुल्लाएर मान्छे? गाडी स्कुले बच्चा चाहिँ नि गाडीमा आउँदाखेरि गाडीमा बम राखिदिए, बाटामा बम राखिदिएर गाडी बमसम्म आएर चाहिँ नि गाडीका टायरले बम अठिएपछि फुटेर बच्चा मरेको चाहिँ नि बिर्सिएको त्यो? यो कसले गरेको थियो त्यो? प्रचण्ड पुष्पकमल दाहाल जङ्गलीज्यूले। त्यसो हुँदाखेरि आफूले गरेका अपराध अरूका टाउकामा र रासोपाका टाउकामा हाल्ने त नगर, खास गरेर तिमीहरू तीन पार्टीले। तिमीहरू अपराधी हौ, अपराध धेरै दिन टक्दैन। 30-35 वर्ष तिमीहरूले अपराध गरेको निस्कियो। हेर्नुहोस् नेपाली जनताहरू, अपराध तपाईँले गर्नुभएको छ भने 30-35 वर्षमा तपाईँले फल पाउनुहुने रहेछ है, याद राख्नुहोला। तपाईँले गरेको पाप 15-20 वर्षमा तपाईँमाथि फर्केर आउँछ। त्यही भएर पाप गर्नपट्टि नलाउनुहोस् र सही बाटो हिँड्नुहोस्, इमान्दारीको रोटी खानुहोस्। अपराधीलाई अपराधी हो भन्न नडराउनुहोस्, राम्रो मान्छेलाई राम्रो मान्छे भन्न नडराउनुहोस्। बालेन शाह रवि लामिछाने जिन्दाबाद, केपी शर्मा ओली, खड्कप्रसाद अनि काङ्ग्रेसको भत्तुवाहरू अनि प्रचण्डे माओवादीको भत्तुवाहरू स्वाहा, यिनी खरानी भएको छिटोभन्दा छिटो हेर्न मन छ। यी तीन पार्टीलाई, तीन पार्टीका नायकहरूलाई जेलको हावा लिएर गएर खुवाएको हेर्न मन छ। छिटोभन्दा छिटो सरकार गठन गरेर यो तिनटा हत्यारा नै हो, केपी, शेरचन्द ओली, यी हत्यारालाई लिएर गएर जेलभित्र चाँडो हालेर नेपाली जनताको चाहिँ नि मनमुटुमा बल्ल ठण्डक हुन्छ। जय नेपाल। अनि चाहिँ नि यो के भन्छ अरे, शेरे ओली प्रचण्डेको चाहिँ नि जो गुखानी चाहिँ नि सपोर्टरहरू छ, त कुकुरहरू जस्तो, गुखानी जस्तो, त डाकाहरू, त हत्याराहरूले लिएर गएर गाली गरेर फोटा भिडियाहरू बिगारेर सरापेर केही माखो भुत्लो मर्नेवाला छैन। सत्कर्म गरिन्छ भाइ, इमान्दारीको रोटी खाइएछ, त अपराधीहरूलाई अम्लो उठाइरहन्छ, परान एकमुठी छन्धरी। एमाले काङ्ग्रेस माओवादी भनेको हत्यारा नम्बर 1 अपराधी पापीहरू हुन्। यी पापीले आफूले गलत गर्ने, अरूलाई चाहिँ नि टार्गेट गरेर अरूको टाउका हालेर अरूलाई जेलमा थुनेर दुःख कटाउने अपराधीको गर्दन काटिएको छ अहिलेको चुनावले। अब चाहिँ नि जेलमा लिएर गएर जिउँदै मरेको हेर्न मन छ शेरचन्द ओलीलाई। यो जनतालाई दिएको पाप र नेपाल धरती मातालाई रुवाएको पापले खल्ली बल्ली अहिले भएको देखिया नि। यो पाप हो, यो नसोच्नु कि मान्छेले यो गर उ गर होइन, भगवान्ले रिजल्ट लिएको, भगवान्ले प्रभु ईश्वर सत्कर्मको बाटो र इमान्दारीको बाटो, धर्मको बाटोमा हुनुहुन्छ, ढिलो चाँडो रिजल्ट दिनुहुन्छ। त पापी एमाले काङ्ग्रेस माओवादी अपराधीहरूको पाप कराएको अरू केही पनि होइन। पापले सुख तो पनि एउटा मान्छेलाई तिमीहरूले कम गर्यौ रवि लामिछानेलाई मार्न, यो पाप भगवान्ले माथिबाट हेर्नु आएको थियो र फटाफट तिमीहरूलाई रिजल्ट भगवान्ले सजा दिएको। अझै मेन सजा त तिमीहरूले भोग्नै छौ। यो चुरीफुरी गर्न पर्दैन। जङ्गली प्रचण्डले पनि मैले जित्या छु भनेर त जानी खोरै हो जङ्गली, अनि चाहिँ नि हत्यारा ओली पनि खोरै हो, अरूलाई दोष नला। हत्यारा 78 जनाको हत्यारा खड्गप्रसाद ओली नै होस्। अनि अर्को एउटा भागो जिउरो काटिएको अपराधी, त्यत्रा डलर पोलेको अपराधी, जनता बेच्ने अपराधी भागे, त्यसको भागेदार चाहिँ नि बाख्रा चोर। तिमीहरूलाई ढिलो चाँडो अब कानुन यस्तो ल्याउनु पर्छ हाम्रो रासोपाको दाजुभाइहरू। हामी बरु मुख सिएर बोल, जस दिन कानुन संशोधन भएर कानुन बन्छ त्यो दिनबाट मुखमा लगाम लाएर बस्छौँ हामी। कसैले कसैलाई हामीले हात छेप लाउँदैनौँ। कानुन जबसम्म बन्दैन भने र तिमीहरू पनि त्यस्तै भयौ रासोपाका भने तिमीहरूलाई पनि फेरि हामी नेपाली जनता नि हामीले जानेका छौँ। नयाँ पार्टीलाई पनि हामीले काम गर्छ भनेर र आत्तिएर पुरानासित यति बोल्न परेको हो। कानुन बनाओ, फाँसीको सजा बनाओ नेपालमा, हामीले मुखलाई लगाम लाएर सिएर बस्छौँ, हामीले बोल्दैनौँ। देश बनाओ, अपराधीलाई लिएर गएर जेलमा हाल, मुख टालेर बस्छौँ बस। हामीलाई केही दिनु पर्दैन। देश बनाएदेखि हामीले मिहिनेत गरेर खान्छौँ। हामीलाई केही चाहिँ नि दिन पर्दैन सरकारले। हामीलाई काम रोजगारी यो दिएर सुरक्षा दिन पर्यो, शिक्षा दिन पर्यो, स्वास्थ्य, बास।